2082 सालको जेठ महिनाको मासिक राशिफल अन्तर्गत पाँचौं राशि सिंह राशि। 2082 सालको जेठ महिनामा सिंह राशि हुनेहरूका लागि सूर्यको गोचर तपाईको राशिबाट छैटौं भावमा हुनेछ, जसका कारणले अवसर प्राप्त हुनेछ। घर परिवारको साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहनेछ। सामाजिक सङ्घ संस्था अथवा परोपकारका क्षेत्रमा सहयोग गर्न पाइनेछ। लक्ष्य प्राप्त गर्न प्रयास गर्दा निकै नै राम्रो सफलता मिल्नेछ। आवश्यकता भन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ, जसका कारणले तपाईमा अहंकारको भावना पनि विकसित हुन सक्छ। सचेत रहनुहोला। स्वास्थ्यमा सामान्य उतार चढाव भने यो महिना हुनेछ। यस्तै सरकारी क्षेत्रमा रहेका व्यक्तिहरूलाई सामान्य महिना रहेको छ। वैदेशिक सम्बन्धी कार्य भने शुभ रहेको छ। आमासँग सुख प्राप्त मिल्नेछ। चोटपटकको सम्भावना रहेकाले सतर्क भएर हिँडडुल गर्न र सवारी साधन चलाउन आवश्यक छ। होटल सम्बन्धी कार्य गर्नेलाई पनि सामान्य अवस्था रहेको छ। प्रेममा सफलता मिल्नेछ। विद्यार्थीवर्गलाई महिनाको सुरुमा लाभ रहे तापनि अन्तिमतिर केही समस्या हुनेछ। प्रेस तथा पत्रकारिता सम्बन्धी कार्य गर्नेहरूलाई भने लाभ रहेको छ। विरोधी पक्षबाट निकै नै पीडा हुने महिना पनि रहेको छ। भोग विलास सम्बन्धी काम गर्नेलाई महिनाको सुरुवातीमा निकै राम्रो हुनेछ। महिनाको अन्तिमतिर भने त्यति राम्रो मानिँदैन। यो समय तपाईका लागि राम्रो हुन सक्छ। व्यवसायीहरूका लागि पनि निकै राम्रो हुनेछ। यस अवधिमा तपाईको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने ग्रह गोचर रहेको छ। भविष्यलाई दृष्टिमा राखी तपाईले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिने महिना पनि रहेको छ। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय यो महिना रहेको छ। कमाएको धन सञ्चित हुन पनि सक्छ। रोकिएका काम पनि यो महिनामा पूरा हुन सक्छ। विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्ने महिना रहेको छ। समग्रमा यो महिना अत्यन्तै क्रियाशील र व्यस्त रहने महिना पनि रहेको छ। मातापिता र वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव तपाईलाई यो महिनामा मिल्ने ग्रह गोचर देखिन्छ। यस अवधिमा गरिएका कडा मेहनत र परिश्रमको राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। यस्तै आँट हिम्मत बढ्नेछ। दाजुभाइ बीचमा सम्बन्ध सुमधुर रहनेछ। फसेका धन प्राप्त हुनेछ। सरकारी क्षेत्रमा रहनेलाई लाभ र राजनीतिक क्षेत्रमा लाग्नेलाई पनि लाभ रहेको छ। रोगबाट भने डर रहेको छ। बुबा आमाको स्वास्थ्यमा खराबी हुनेछ। हात हतियारबाट पनि तपाईलाई चोटपटक लाग्न सक्ने भएकाले सतर्कता अपनाउन आवश्यक छ। आकस्मिक धन लाभ हुने महिना रहेकाले सञ्चितमा ध्यान दिनुहोला। विद्यार्थी वर्गले पनि अध्ययनमा कडा मेहनत गर्नुपर्ने रहेको छ। बौद्धिक कार्यमा लाभ मिल्नेछ। आभूषण तथा भोगविलास सम्बन्धी कामबाट पनि लाभ हुनेछ। समग्रमा यो महिनाका लागि शुभ अङ्क रातो रहेको छ भने शुभ दिशा पश्चिम रहेको छ।